नमस्कार सम्पूर्ण आदरणीय दर्शकवृन्दहरूमा। आज 205औं भानु जयन्ती। देश विदेशमा ससम्मान साथ भानुलाई आज कविता वाचन साहित्यिक कार्यक्रम गरेर मनाइँदैछ। यसै अवसरमा यहाँहरूलाई आज म पश्चिमाञ्चलकै ठुलो क्याम्पस पृथ्वीनारायण क्याम्पसमा रहेको भानु पार्कको अर्धकदको भानुभक्तको शालिगसँगै उभिएको छु र भानुको गरिमा शीर्षकको कविता वाचन गरेर सुनाउन गइरहेको छु।
यसरी लिने सर, यसरी ए ल,
मलाई देखाउने यता यसरी।
यसरी नै।
चिर्दै त्यो रजनी महातमसको झुल्क्यौ बिहानी रवि, चम्क्यौ शेषमणि बनेर कविता आलोक छर्दै कवि। बुझ्यौ जीवनको रहस्य गहिरो भेटेर घाँसी जब, लेख्यौ राम कथा चुनेर कविता धरती खुसी भो तब। नेपालीपनको छटा र ममता भरेर रामायण, भाषा भाव र उच्चता छलयमा शैली मिलेका गण। काव्याधीन रही रचेर कविता शास्त्रीयता साधक, सयौ कष्ट र दोषका तिरहरू धेरै थिए बाधक। दियौ प्राण नयाँ र उन्नयनको सन्मार्ग प्राक्कालमा, फैलायौ फुलबाटिका किसलाई भाषा छ नेपालमा। तिम्रै हो पहिलो कला कुसुम जो ढोका महाकाव्यको, खोल्यो गौरव साथमा गुणमयी मात्रा छ वैविध्यको। गुन्ज्यौ साथ सबै गला र मनमा साहित्य आकाशमा, पायौ आखिर नाम आदि कवि नै स्रष्टाहरू माझमा। मोतीकै सबदे न हो घर घरै पुर्याउने भास्कर, को भेट्ला अब खै विशाल गरिमा थाके सबै तस्कर। दियौ धर्म र नीतिका अति मिठा प्लेटो सरी दर्शन, केही संस्कार सुधारका लितिता घोचेर नारी जना। हेप्छन् विज्ञ म हुँ भनेर कतिले खै भानुमा उच्चता, देख्छन् गिद्धहरू उडे नि तलकै सिनो सरी तुच्छता। मान्छौ वार्षिक यो जयन्ती पनि के होला र खै सार्थक, भाषाको गला रेटियो मुटु थिची मार्दैछ कोही स्वार्थका। आमाको मुखमा कुपुत्र जनले ताला लगाउँदै यो मातृभाषा मरे, लेख्ने छन् इतिहासका कलमले यो मातृभाषा मरे।
ओहो, धेरै धेरै धन्यवाद। राम्रो लेख्नु भएको रहेछ हजुर। आजै लेख्नुभएको?
हजुर, आजै रचना गरेको मैले यो 205औं भानु जयन्तीको अवसरमा आज बिहान मात्रै रचना गरेको कविता तपाईँहरूलाई मैले वाचन गरेर सुनाइसकेको छु।
धेरै धेरै धन्यवाद।
र भानुप्रति फेरि पनि श्रद्धा सुमन अर्पण गर्दै देश विदेशमा रहनुहुने सम्पूर्णलाई यो काव्य पुष्प, यो कविता पुष्प अर्पण गर्दछु।